गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। आदिदेवो नमस्तुभ्यं प्रसीद मम भास्कर, दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। हरि ओम। सम्पूर्ण मेरा सज्जन मित्रहरूमा, सत्सङ्गी मित्रहरू, मातापिता सबैमा म नमन गर्दै मेरो गीताको पाठ गर्छु। आज 11औँ अध्यायको 46औँ श्लोकबाट सुरु छ, 46देखि 50औँसम्म। यो यस प्रकार छ। किरीटिनं गदिनं चक्रहस्त।
किरीटिनं गदिनं चक्रहस्त।
मिच्छामि त्वां द्रष्टुमहं तथैव।
मिच्छामि त्वां द्रष्टुमहं तथैव।
तथैव।
तेनैव रूपेण चतुर्भुजेन।
तेनैव रूपेण चतुर्भुजेन।
सहस्रबाहु भव विश्वमूर्ते।
सहस्रबाहो भव विश्वमूर्ते।
किरीटिनं गदिनं चक्रहस्तमिच्छामि त्वां द्रष्टुमहं तथैव। तेनैव रूपेण चतुर्भुजेन सहस्रबाहु भव विश्वमूर्ते।
किरीटिनं गदिनं चक्रहस्त।
चक्रहस्तमिच्छामि त्वां द्रष्टुमहं तथैव। तेनैव रूपेण चतुर्भुजेन सहस्रबाहो भव विश्वमूर्ते।
सहस्रबाहो भव विश्वमूर्ते।
श्रीभगवानुवाच।
श्रीभगवानुवाच।
मया प्रसन्नेन तवार्जुनेदं।
मया प्रसन्नेन तवार्जुनेदं।
तवार्जुनेदं।
रूपं परं दर्शितमात्मयोगात्।
रूपं परं दर्शितमात्मयोगात्।
आत्मयोगात्।
तेजोमयं विश्वमनन्तमाद्यम्।
तेजोमयं विश्वमनन्तमाद्यम्।
यन्मे त्वदन्येन दृष्टपूर्वम्।
यन्मे
यन्मे त्वदन्येन न दृष्टपूर्वम्।
पूर्वम्।
मया प्रसन्नेन तवार्जुनेदं रूपं परं दर्शितमात्मयोगात्। तेजोमयं विश्वमनन्तमाद्यं यन्मे त्वदन्येन न दृष्टपूर्वम्।
मया प्रसन्नेन तवार्जुनेदं रूपं परं दर्शितमात्मयोगात्। तेजोमयं विश्वमनन्तमाद्यं यन्मे त्वदन्येन न दृष्टपूर्वम्।
यन्मे त्वदन्येन न दृष्टपूर्वम्।
न वेदयज्ञाध्ययनैर्न दानैर्।
न
वेदयज्ञाध्ययनैर्न दानैर्।
दानै।
न च क्रियाभिर्न तपोभिरुग्रैः।
न च क्रियाभिर्न तपोभिरुग्रैः।
विरुग्रैः।
एवं रूपः शक्यः नृलोके।
एवं रूपः शक्यः नृलोके।
द्रष्टुं तदन्येन कुरु प्रवीर।
द्रष्टुं त्वदन्येन कुरु प्रवीर।
न वेदयज्ञाध्ययनैर्न दानैर्न च क्रियाभिर्न तपोभिरुग्रैः। एवं रूपः शक्यः नृलोके द्रष्टुं तदन्येन कुरु प्रवीर।
न वेदयज्ञाध्ययनैर्न दानैर्न न च क्रियाभिर्न तपोभिरुग्रैः।
एवं रूपः लोके
शक्यहं त्वदन्येन
कुरु प्रवीर।
द्रष्टुं त्वदन्येन कुरु प्रवीर।
मा ते व्यथा मा च विमूढभावो।
मा ते व्यथा मा च विमूढभावो।
दृष्ट्वा रूपं घोरमृदिङ्गममेदम्।
दृष्ट्वा रूपं घोरमिदृङ्ममेदम्।
मृदिङ्गममेदम्।
व्यपेतभिः प्रीतमनः पुनस्त्वं।
व्यपेतभिः प्रीतमनः पुनस्त्वं।
तदेव मे रूपमिदं प्रपश्य।
तदेव मे रूपमिदं प्रपश्य।
मा ते व्यथा मा च विमूढभावो दृष्ट्वा रूपं घोरमृदिङ्ममेदम्। व्यपेतभिः प्रीतमनः पुनस्त्वं तदेव मे रूपमिदं प्रपश्य।
मा ते व्यथा मा च विमूढभावो दृष्ट्वा रूपं घोरमृदङ्गममेदम्। व्यापेतभिप्रतिमना पुनस्त्वं तदेव मे रूपमिदं प्रपश्य।
तदेव मे रूपमिदं प्रपश्य।
पश्य।
मे रूपमिदं प्रपश्य।
सञ्जय उवाच।
सञ्जय उवाच।
इत्यर्जुनं वासुदेवस्तथोक्त्वा।
इत्यर्जुनं वासुदेवस्तथोक्त्वा।
स्वकं रूपं दर्शयामास भूयः।
स्वकं रूपं दर्शयामास
भूयः।
आश्वासयामास च वीतमेनम्।
आश्वासयामास च वीतमेनम्।
भूत्वा पुनः सौम्य वपुर्महात्मा।
भूत्वा पुनः सौम्य वपुर्महात्मा।
इत्यर्जुनं वासुदेवस्तथोक्त्वा स्वकं रूपं दर्शयामास भूयः। आश्वासयामास च वीतमेनं भूत्वा पुनः सौम्य वपुर्महात्मा।
इत्यर्जुनं वासुदेवस्तथोक्त्वा स्वकं रूपं दर्शयामास भूयः। आश्वासयामास च वीतमेनं भूत्वा पुनः सौम्य वपुर्महात्मा।
महात्मा।
वपुर्महात्मा।
म यसको अर्थ सर म यहाँबाट पढ्छु। त्यसै गरी 46बाट। त्यसै गरी म अर्जुनलाई मुकुट धारण गर्नुभएको त्यसै गरी म हजुरलाई मुकुट धारण गर्नुभएको तथा गदा र चक्र हातमा लिनुभएको रूपमा देख्न चाहन्छु। यसर्थ हे विश्वरूप, हे सहस्त्रबाहु, हजुर त्यही चतुर्भुज रूपमा प्रकट हुनुहोस् भनिएको छ। भगवान श्रीकृष्ण भगवानले भन्नुहुन्छ 47मा। श्री भगवानले भन्नुभयो, हे अर्जुन, प्रसन्न भएर मैले आफ्नो योग शक्तिको प्रभावले यो मेरो परम तेजमय सबैको आदि र सीमारहित अनन्त अनन्त विराट रूप तिमीलाई देखाएको छु, जसलाई तिमी बाहेक पहिला कसैले देखेका थिएनन्। 47मा। हे अर्जुन, मनुष्यलोकमा यस प्रकारको विश्वरूप भएको म न वेदहरूका पाठद्वारा, न यज्ञका अनुष्ठानद्वारा, न शास्त्रहरूका अध्ययनद्वारा, न दानद्वारा, न क्रियाहरूद्वारा तथा न उग्र तपहरूद्वारा नै तिमी बाहेक अरू कसैद्वारा देखिन सक्दछु। अर्को, मेरो यस प्रकारको विकराल रूपलाई देखेर तिमीलाई व्याकुल हुनु हुँदैन र मूढ भाव पनि हुनु हुँदैन। अब तिमी भयरहित र प्रीतियुक्त मनले फेरि त्यही मेरो शङ्ख, चक्र, गदा, पद्मयुक्त चतुर्भुज रूपलाई हेर। सञ्जयले भन्नुहुन्छ। आजको अन्तिम श्लोक 50औँ। सञ्जयले भने, वासुदेव, भगवानले अर्जुनलाई यस प्रकार भनेर फेरि त्यसरी नै आफ्नो चतुर्भुज रूपको दर्शन गराउनुभयो र महात्मा भगवानले पुनः सौम्य मूर्ति भएर ती भयभीत अर्जुनलाई धैर्य प्रदान गर्नुभयो भनेर 50औं श्लोकमा भनिएको छ। अब भोलिलाई जम्मा 5वटा श्लोक बाँकी छ यहाँ। आजको यो अर्थ मैले यति नै भन्न सकेँ। यस अगाडिको हाम्रो हरिहर प्रभुले स्पष्ट गराइदिनुहुन्छ यस सम्बन्धी र
नमो नमः। धन्यवाद प्रभु, सुन्दर वाचन, प्रष्ट वाचन हामी सबैले दोहोऱ्यायौँ, पुनर्वाचन गऱ्यौँ। हरे कृष्ण। बोधनाथ दाजु, कमला माताजी, ऋतु माताजी, गीता बहिनी, बोधनाथ दाजु, गङ्गा माताजी, अम्बिका दाजु, गोपी गुरुदेव, गङ्गा लक्ष्मी माताजी, हिरा देवीजी, ओमनारायण दाजु, रमेश गुरुदेव, सबैलाई हार्दिक नमन, स्वागतम पुनः पुनः। आज भगवानको वाणी श्रीमद् भगवद् गीता 11औं अध्यायको प्रसङ्ग। विश्वरूप दर्शन पश्चात अर्जुन भयभीत भएर हात काम्दै, हात जोड्दै भगवानलाई सौम्य चतुर्भुज स्वरूप देखाइदिन आग्रह गर्नुहुन्छ र भन्नुहुन्छ, हे विष्णु, म त्यसरी नै हजुरलाई मुकुट धारण गरेको र शङ्ख चक्र गदा पद्म हातमा लिएको चतुर्बाहु शान्त आकार स्वरूपमा दर्शन गर्न चाहन्छु। हे सहस्रबाहु विश्वरूप भगवान, हजुर आफ्नो सौम्य नारायण स्वरूप चतुर्भुज स्वरूपमा प्रकट भइदिनुहोस्। म हजुरको शान्त स्वरूपको दर्शन गर्न चाहन्छु। म हजुरको विकराल यो विश्वरूपबाट भयभीत बनेको छु भनेर बिन्ती बिसाउँछन्। तब भगवान आज्ञा गर्नुहुन्छ, हे अर्जुन, मेरो दिव्य कृपाले अनुग्रहले तिमीले मेरो यो विराट स्वरूपलाई देख्न समर्थ भयो। आफ्नो योग शक्तिको प्रभावले मैले यो परम ऐश्वर्यमय रूप तिमीलाई देखाएँ, परम तेजोमय रूप तिमीलाई देखाएँ। यो अरूले देख्न सम्भव छैन, अरू कसैले पनि पहिला यसरी देखेका थिएनन्। यो संसारमै रहेर यसरी नै भगवानको दिव्य स्वरूप अरू कसैले देखेका थिएनन्। तिमी पहिलो व्यक्ति हौ जसले यसरी धरतीमै बसेर भगवानको दिव्य विराट स्वरूपलाई दर्शन गरेको होस्। किनभने यो अरू कसैले हेर्न सक्दैन, केवल अनन्य भक्तले मात्रै भगवानको विराट स्वरूपको दर्शन पाउँछ। अनन्य भक्तिले, भक्ति र प्रेममा, जो प्रेमा भक्तिमा अर्को भन्ने चिजै हुँदैन, भगवान बाहेक अर्को चिजै हुँदैन। यो न अन्य भाव, अनन्य भावमा नै पूर्ण शरणागतिको अवस्थामा मात्र विश्वरूपको दर्शन हुन सक्छ, नत्र सामान्य मान्छेले सामान्य आस्थाको आधारमा विश्वरूपको दर्शन हुन सक्दैन। तिमी अनन्य भक्त भएको हुनाले मैले तिमीलाई विशेष अनुग्रहपूर्वक विराट स्वरूपको दर्शन दिएको छु भनेर भगवानले भन्नुहुन्छ। फेरि भन्नुहुन्छ भगवान, हे अर्जुन, मनुष्यलोकमा यो विश्वरूपवाला जो स्वरूप छ, म न वेद पढेकालाई दिन्छु यसको दर्शन, न यज्ञ गरेकालाई, न कुनै अध्ययन दान गरेकालाई, न क्रियाहरू क्रियायोगी हठयोगीहरूलाई दिन्छु। केवल ध्यान तपस्वीलाई, हठयोग क्रियायोग गर्नेहरूलाई, समाधि प्राप्त गर्नेहरूलाई यो सहज छैन, दुर्लभ छ। तिमी बाहेक अरूले यो देख्नै सक्दैन। किन भन्दा तिमी अनन्य हौ। द्रष्टुम त्वदन्येन कुरु प्रवीर। तिमी बाहेक अर्कोले देख्दैन, किनभने तिमी अनन्य भक्त हौ, तिमी वास्तविक भक्त हौ, तिमी वास्तविक साधक हौ। जसको पहिलो प्राथमिकतामा भगवान हुन्छ त्यो वास्तविक साधक हो। त्यो अनन्य भाव जोसँग छ, जसले हृदयमा केवल भगवानको दर्शन गर्छ भने सर्वत्र भगवानकै दर्शन गर्छ। यदि हृदयमा भगवान हुनुहुन्न भने बाहिर संसार देखिन्छ, स्वार्थ देखिन्छ, धन देखिन्छ, भोग देखिन्छ, पद देखिन्छ, अवसर देखिन्छ। र हृदयभरि लबालब भगवान नै ओतप्रोत हुनुहुन्छ भने, तम्म भगवान नै घटमा हुनुहुन्छ भने जित देखो तित तु हितु वासुदेव सर्वम, विश्वरूपको दर्शन हुन्छ, भगवानकै दर्शन हुन्छ। भगवानलाई अरू केही चाहिँदैन, केवल अनन्यता चाहिन्छ। तिमी बाहेक मेरो अरू कोही छैन, तिमी मेरो म तिम्रो, प्रभु रहम मम प्रभु। त्यो अनन्यता गोपिनीहरूमा त्यही अनन्यता थियो। उनीहरू ढेकी कुट्दा, घाँस काट्दा, बारीमा जाँदा, खाना पकाउँदा, बच्चा हेर्दा, पति सेवा गर्दा, हरेक हरेक अवस्थामा कृष्णलाई नै देख्थे। त्यो अनन्य परम प्रियतम भावमा कृष्णकै उनीहरूले दर्शन गर्दथे। त्यसैले उनीहरूलाई रासलीला गर्ने सौभाग्य मिल्यो, जो कोहीलाई मिल्दैन। देवताहरू आएका थिए रासलीला हेर्न, सहभागी हुन, नो इन्ट्री, फिर्ता हुनु पर्यो। कतिपय ऋषिमुनि आए, नो इन्ट्री, फिर्ता हुनु पर्यो।
केवल गोपिनीहरूले पाए। परम भक्त थिए, परम साधक थिए उनीहरू। स्वयं शिवजी पनि शिवकै स्वरूपमा जान पाउनु भएन, भेष बदलेर गोपिनीको रूप लिएर शिवानी नामको गोपिनी भएर त्यहाँ प्रवेश गर्नुभयो। यस्तो रहस्य छ रासलीलामा। त्यसैले के हो भने अनन्य भाव हुनुपर्छ, कोमल हृदय हुनुपर्छ, अहङ्कार सबै पखालिनुपर्छ। तिमीमा त्यो सत्पात्रता छ र तिमीले यो देखेका छौ। 49औं श्लोकमा मेरो यो प्रकारको विकराल रूपलाई देखेर तिमी आत्तिएका छौ, तिमीलाई मूढ भाव आउन सक्छ, तिमी विक्षिप्त हुन सक्छौ, तिमी भयरहित प्रीतियुक्त भई अब तिमी शान्त हौ, म तिमीलाई निर्भयता दिन्छु भनेर भगवानले सौम्य शान्ताकारं भुजगशयनं, भगवानले के दिनुहुन्छ त अब त्यो चतुर्भुज स्वरूपको दर्शन देखाउनुहुन्छ। 50औं श्लोकमा सञ्जय भन्दछन्, वासुदेव भगवानले अर्जुनप्रति यस प्रकार भनेर फेरि आफ्नो चतुर्भुज स्वरूपलाई देखाउनुभयो र फेरि भगवान महात्मा श्रीकृष्णले सौम्य मूर्ति भई ती भयभीत अर्जुनलाई धैर्यवान बनाउनुभयो। शान्त स्वरूपको दर्शन दिएर भयभीत व्याकुल आकुल भएका अर्जुनलाई, ती भयभीत भएका अर्जुनलाई भगवानले शान्ति दान गर्नुभयो, निर्भयता दिनुभयो। सबभन्दा ठुलो दान भनेको अभयदान हो। त्यो भयावह पुरुषलाई अभयदान दिनु, अज्ञानीलाई ज्ञान दिनु सबभन्दा ठुलो दान हो। अन्नदान अन्य दानहरू त हुँदै गर्छन्, त्यो पनि आवश्यक छन्, तर सबैभन्दा ठुलो दान भनेको अभयदान हो। शरणागतलाई शरणलाई मरणबाट जोगाउनु त्यो सबभन्दा ठुलो दान हो। भगवानले पनि आफ्ना भक्तलाई जहिले पनि निर्भयता दिनुहुन्छ, अभयदान दिनुहुन्छ, आनन्द दिनुहुन्छ। आनन्दको स्रोत आनन्दम ब्रह्म इति, त्यो परम आनन्दमय परम आनन्द कन्द मकरन्द भगवान श्री कृष्णचन्द्र हुनुहुन्छ। र श्रीकृष्णले अर्जुनलाई ढुक्कसँग शान्त स्वरूपको दर्शन दिनुहुन्छ। शङ्ख चक्र गदा पद्म हातमा लिएर नारायण स्वरूपको दर्शन दिनुहुन्छ। यो प्रसङ्ग 11औं अध्यायको 50औं श्लोकसम्म वर्णन भएको छ। जय श्री कृष्ण। राधे राधे।
जय श्री कृष्ण।
जय श्री राधे। ल अब श्रीमद् भगवद् गीताको वाचन पश्चात श्री विष्णु सहस्रनाम स्तोत्रम आजको पाठको लागि आज माताजीहरूबाट गरौँ। माताजीहरू को तयार हुनुहुन्छ श्री विष्णु सहस्रनाम स्तोत्रम वाचन गर्नुहोला। पमनारायण दाजु भागवतको लागि तयार हुनुहोला। र हिरा माताजी तयार हुनुभयो विष्णु सहस्रनाम स्तोत्रम। हस्। 56बाट 60 सम्म रामो विरामो विरजोबाट क्षमक्षामः समीहनासम्म अर्थसहित वाचन गर्नुहोला।
अर्थ छैन गुरुदेव यसमा।
ठिक छ, वाचन मात्रै गर्नुहोला। ल डाक्टर साहब पनि आउनु भएको छ, कृष्ण सुवेदीज्यू नमो नमः, स्वागतम। हरि ओम। शम्भु गुरुदेवलाई पनि स्वागतम, लक्ष्मी माताजीलाई स्वागतम, सबैलाई स्वागतम। हरे कृष्ण। ल
हरे कृष्ण। पूर्ण भक्तजनहरूमा ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
नमस्कार।
ॐ श्री विष्णवे नमः। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुचरणकमलभ्यो नमो नमः। ॐ श्री गणेशाय नमः। ॐ सर्वेभ्यो सहभागीभ्यो नमो नमः। सम्पूर्ण भक्तजनहरूलाई स्वागत गर्दै आज म विष्णु सहस्रनामका श्लोकहरू वाचन गर्ने अनुमति माग्दछु। 56 श्लोकदेखि। राम विराम विरजो हजुरहरूको आवाज आएको छैन।
हस् हस्, आउँछ।
राम विराम विरजो
मार्गो नेयो नयो नयः।
मार्गो नेयो
रामो विरामो विरजो मार्गो नेयो नयो नयः।
रामो विरामो विरजो मार्गो नेयो नयो नयः।
वीरशक्तिमतां श्रेष्ठो।
वीरः शक्तिमतां श्रेष्ठो।
धर्मविदुत्तमः।
धर्मो धर्मविदुत्तमः।
शक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तमः।
वीरः शक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तमः।
पुरै दुईवटा श्लोकहरू। रामो विरामो विरजो मार्गो नेयो नयो नयः। वीरशक्तिमतां श्रेष्ठो धर्मविदुत्तमः।
रामो विरामो विरजो मार्गो नेयो नयो नयः। वीरः शक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तमः।
57 श्लोक। वैकुण्ठ पुरुष प्राण।
वैकुण्ठः पुरुषः प्राणः।
प्राणद प्रणव पृथुः।
प्राणदः प्रणवः पृथुः।
वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव पृथुः।
वैकुण्ठः पुरुषः प्राणः प्राणदः प्रणवः पृथुः।
हिरण्यगर्भ शत्रुघ्नो।
हिरण्यगर्भः शत्रुघ्नो।
व्याप्तो वायुर्दोक्षजः।
व्याप्तो वायुरधोक्षजः।
हिरण्यगर्भ शत्रुघ्नो व्याप्तो वायुर्दोक्षजः।
हिरण्यगर्भः शत्रुघ्नो व्याप्तो वायुरधोक्षजः।
पुरै श्लोक। वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव पृथुः हिरण्यगर्भ शत्रुघ्नो व्याप्तो वायुर्दोष्यजः।
वैकुण्ठः पुरुषः प्राणः प्राणदः प्रणवः पृथुः। हिरण्यगर्भः शत्रुघ्नो व्याप्तो वायुरधोक्षजः।
58 श्लोक। ऋतु सुदर्शन काल।
ऋतुः सुदर्शनः कालः।
परमेष्ठि परिग्रहः।
परमेष्ठी परिग्रह।
काल परमेष्ठी परिग्रह।
ऋतुः सुदर्शनः कालः परमेष्ठी परिग्रह।
उग्र संवत्सरो दक्षो।
उग्रः संवत्सरो दक्षो।
विश्रामो विश्वदक्षिणः।
विश्रामो विश्वदक्षिणः।
संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणः।
उग्रः संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणः।
श्लोक ऋतु सुदर्शन परमेष्ठी परिग्रह उग्र संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणः।
ऋतुः सुदर्शनः कालः परमेष्ठी परिग्रह उग्रः संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणः।
59 श्लोकमा विस्तार स्थावर स्थाणु।
विस्तारः स्थावरस्थाणुः।
बीजमव्ययम्।
प्रमाणं बीजमव्ययम्।
स्थावरस्थाणु परमाणं बीजमव्ययम्।
विस्तारः स्थावरस्थाणुः प्रमाणं बीजमव्ययम्।
अर्थो नार्थो महाकोशो।
अर्थो नर्थो महाकोशो।
महाभोगो महाधनः।
महाभोगो महाधनः।
अर्थो नार्थो महाकोशो महाभोगो महाधनः।
अर्थो नर्थो महाकोशो महाभोगो महाधनः।
विस्तार स्थावरस्थाणु परमाणं बीजमव्ययम्। अर्थो नार्थो महाकोशो महाभोगो महाधनः।
विस्तारः
स्थावरस्थाणुः प्रमाणं बीजमव्ययम्। अर्थो नर्थो महाकोशो महाभोगो महाधनः।
श्लोक नम्बर 60। अनिर्विष्ण अनिर्विष्णास् विष्णो
अनिर्विण्णः स्थविष्ठो
धर्मयुको महामखः।
धर्मयुको महामखः।
अनिर्विष्णस्थ विष्णो स्थविष्ठो धर्मयुको महामखः।
अनिर्विण्ण, अनिर्विष्ण होइन, अनिर्विण्णः स्थविष्ठो भूर्धर्मयूपो महामखः।
नक्षत्र नेमिर्नक्षेत्री।
नक्षत्र।
नक्षत्र नेमिर्नक्षत्री।
श्याम समीहनः।
क्षमः क्षामः समीहनः।
न
नेमिर्नक्षत्री क्षमः क्षामः समीहनः।
पुरै श्लोक। अनिर्विष्णस्थाविष्टो भूर्धर्मयूपो महामखः नक्षत्र नेमिर्नक्षत्री समश्याम समीहनः।
अनिर्विण्णः स्थविष्ठो धर्मयूपो महामखः नक्षत्र नेमिर्नक्षत्री क्षमः क्षामः समीहनः। हरे कृष्ण। धन्यवाद हिरा देवी माताजी, सुन्दर वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद। अब यसको अर्थ पनि चर्चा गर्नुपर्ने हुन्छ। कसले गर्नुहुन्छ अर्थ?
गुरु आज
अर्थ वाचन गर्नुहुन्छ? ल, बोधनाथ दाजुले अर्थ पढ्नु होला, ल अर्थ वाचन गर्नु होला पुस्तकबाट।
हस् हस्।
ल।
राम योगी जनहरूले स्मरण गर्नको लागि नित्यानन्द स्वरूप विराम प्रलयको बेला प्राणीहरूलाई आफैमा विराम विश्राम दिने विरजा रजोगुण र तमोगुणले सर्वथा शून्य मार्ग मुमुक्षु जनहरूको अमर हुनको साधन स्वरूप न्याय उत्तम ज्ञानले ग्रहण गर्न योग्य नय सबैलाई नियममा राख्ने अनय स्वतन्त्र वीर पराक्रम महामसाली शक्तिमताम श्रेष्ठ शक्तिमानहरूभन्दा पनि अतिशय शक्तिमान धर्म श्रुति स्मृति रूपी धर्म धर्म विद्युत्तम सम्पूर्ण धर्म देवताहरूमा उत्तम। वैकुण्ठ परमधाम स्वरूप पुरुष विश्वरूप शरीरमा शयन गर्ने प्राण वायुहरू वायु रूपले चेष्टा गर्ने प्रणाद सर्ग प्रलयको आदिमा प्राण प्रदान गर्ने प्रणव जसलाई वेद पनि प्रणाम गर्दछन् ती भगवान पृथु विराट रूपले फैल हिरण्यगर्भ ब्रह्मा रूपले प्रकट हुने शत्रुधन शत्रुहरूलाई मार्ने व्याप्त कारणहरूले सबै कार्यहरूलाई व्याप्त गर्ने वायु पवन रूप अधोक्षेज आफ्नो स्वरूपबाट क्षीण नहुने। तेस्रो ऋतु काल रूपले लक्षित हुने सुदर्शन भक्तहरूलाई सुगमताले नै दर्शन दिनुहुने काल सबैको गणना गर्ने परमेष्टि आफ्नो श्रेष्ठ महिमामा स्थिर रहने स्वभाव भएका परिग्रह शरणार्थीहरूलाई सबैतिरबाट ग्रहण गर्ने भएका उग्र सूर्य आदिको पनि भएको कारण संवत्सर सम्पूर्ण भूतहरूको वासस्थान दक्ष सबै कार्यहरूलाई कुशलतापूर्वक गर्ने विश्रामको इच्छा भएका मुमुक्षुहरूलाई मोक्ष दिने विश्वदक्षिण बलिको यज्ञमा सम्पूर्ण विश्वलाई दक्षिणा रूपमा प्राप्त गर्ने विस्तार सम्पूर्ण लोकहरूको विस्तारको कारण स्थावरस्थाणु स्वयं स्थितिशील रही पृथ्वी आदि स्थितिशील पदार्थहरूलाई आफैमा स्थित राख्ने प्रमाणम ज्ञान स्वरूप हुनाको कारण स्वयं प्रमाण रूप विजय व्ययम संसारको अविनाशी कारण अर्थ सुख स्वरूप हुनाको कारण सबैद्वारा प्रथानीय अनर्थ पूर्ण काम हुनाको कारण प्रयोजन रहित महाकोश ठुलो खजना ढुकुटी भएका महाभोग सुख रूप महान भोग भएका महाधन यथार्थ र अतिशय धन स्वरूप। अब अन्तिम अनि अनिर्विण्य उकताहट उदासीनता रूपी विकारले रहित स्थविष्ठ विराट रूपले स्थित अजन्मा धर्मयुग धर्मको खम्बा रूप महामग अर्पित गरिएका यज्ञहरूलाई निर्वाण रूप महान फलदायक बनाइदिने नक्षत्रनेमी सम्पूर्ण नक्षत्रहरूको केन्द्र स्वरूप नक्षत्री चन्द्र रूप क्षेम सम्पूर्ण कार्यहरूमा समर्थ छ्याम सम्पूर्ण विकारहरूको क्षीण हुँदा पनि परमात्मा भावले स्थित समीहन सृष्टि आदिको लागि सही तरिकाले चेष्टा गर्ने। हरिओम।
हरिओम नारायण हरि हरि। भगवानका दिव्य पावन नामहरूको अर्थ पनि वाचन भयो। बोधनाथ दाजुलाई धेरै धेरै धन्यवाद। अब यसपछि आजको श्रीमद् भागवत वाचन आदरणीय पम नारायण दाजुले गर्नुहुन्छ। आज दशम स्कन्धको 23औं अध्याय।
हुन्छ गुरुदेव, हस्, म यहाँहरूलाई सबैलाई स्वागत गर्दै म श्रीमद् भागवत महापुराण वाचन गर्न गइरहेछु। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम श्रीमद् भागवत महापुराण दशम स्कन्ध त्रयोविंशो अध्याय, यज्ञ पत्नीहरूमाथि कृपा भनेर आजको यसको शीर्षक रहेको छ। ग्वाल बालहरूले भने, नयनाभिराम बलराम, तपाईँ अत्यन्त पराक्रमी हुनुहुन्छ। हाम्रा चित्त चोर श्याम सुन्दर, तपाईँले ठुला ठुला दुष्टहरूको संहार गर्नुभएको छ। तिनै दुष्टहरूको समान यो भोकले पनि हामीलाई सताइरहेको छ। तसर्थ तपाईँहरू दुवै यसलाई शान्त पार्नका लागि कुनै उपाय गर्नुहोस् भनेर भन्नुभयो। त्यस्तै श्री सुखदेवले भन्नुभयो, परीक्षित, जब ग्वालबालहरूले देवकी नन्दन भगवान श्रीकृष्णसित यस प्रकार प्रार्थना गरे, तब उहाँले मथुराका आफ्ना भक्त ब्राह्मण पत्नीहरूप्रति अनुग्रह गर्नका लागि यो कुरा भन्नुभयो। मेरा प्यारा मित्रहरू, यहाँबाट केही पर वेदवादी ब्राह्मण स्वर्गको कामनाले अङ्गिरस नामको यज्ञ गरिरहेका छन्। तिमीहरू तिनको यज्ञशालामा जाओ। ग्वाल बालहरू मैले पठाएको हुँदा त्यहाँ गएर तिमीहरूले मेरो दाजु भगवान श्री बलरामको र मेरो नाम लिएर अलिकति भात भोजनको सामग्री मागेर ल्याओ। जब भगवानले यस्तो आज्ञा दिनुभयो, तब ग्वाल बाल ती ब्राह्मणहरूको यज्ञशालामा गएर उनीहरूसित भगवानको आज्ञा अनुसार नै अन्न मागे। पहिला उनीहरूले पृथ्वीमा लम्पसार परेर दण्डवत प्रणाम गरे र फेरि हात जोडेर भने, पृथ्वीका मूर्तिमान देवता ब्राह्मणहरू, तपाईँहरूको कल्याण होस्। तपाईँहरूसित निवेदन छ कि हामी ब्रजका ग्वालाहरू हौँ। भगवान श्रीकृष्ण र बलरामको आज्ञाले हामी तपाईँहरू कहाँ आएका छौँ।
तपाईंहरू हाम्रो कुरा सुन्नुहोस्। भगवान बलराम र श्रीकृष्ण गाईहरू चराउँदै यहाँबाट केही पर आइपुग्नु भएका छन्। उहाँहरूलाई यस समय भोक लागेको छ र उहाँहरू चाहनुहुन्छ कि तपाईंहरू उहाँहरूलाई अलिकति भात दिनुहोस्। ब्राह्मणको तपाईंहरू धर्मको मर्म जान्नुहुन्छ। यदि तपाईंहरूमा श्रद्धा छ भने ती भोजनार्थीहरूका लागि थोरै भात दिनुहोस्। सज्जन हो, जुन यज्ञ दीक्षामा पशु बलि हुन्छ त्यसमा र सौत्रामणि यज्ञमा दीक्षित पुरुषको अन्न खानुहुन्न। यसबाहेक अरू कुनै पनि समय कुनै पनि यज्ञमा दीक्षित पुरुषको अन्न खानमा कुनै दोष हुँदैन। परीक्षित, यस प्रकार भगवानको अन्न याचनाको कुरा सुनेर पनि ती ब्राह्मणहरूले उनीहरूप्रति कुनै ध्यान दिएनन्। उनीहरू स्वर्गादि तुच्छ फल चाहन्थे र त्यसका लागि ठुला ठुला कर्महरूमा अल्झिएका थिए। साँच्चै सोध्छौ भने ती ब्राह्मणहरू ज्ञानको दृष्टिले बालक नै थिए, तर आफूलाई ठुला ज्ञान वृद्ध ठान्दछे। परीक्षित, देशकाल अनेक प्रकारका सामग्रीहरू भिन्न भिन्न कर्महरूमा विनियुक्त मन्त्र अनुष्ठानका पद्धति, ऋत्विज, ब्रह्मा आदि यज्ञ गराउने अग्नि देवता, यजमान यज्ञ र धर्म, यी सबै रूपहरूमा एकमात्र भगवान नै प्रकट भइरहेका छन्। उनै इन्द्रियातीत परब्रह्म भगवान श्री कृष्ण स्वयं ग्वालबाल मार्फत भात मागिरहनु भएको छ। तर ती मूर्खहरूले जो आफूलाई शरीर नै मानी बसेका छन्, भगवानलाई पनि एउटा साधारण मनुष्य नै ठाने र तिनको सम्मान गरेनन्। परीक्षित, जब ती ब्राह्मणहरूले हुन्छ वा हुन्न केही भनेनन्, तब ग्वालबालहरूको आशा टुट्यो। ती फर्किआएर त्यहाँका सबै कुरा उनीहरूले श्री कृष्ण तथा बलरामसित भनिदिए। उनीहरूको कुरा सुनेर सारा जगतका स्वामी भगवान श्री कृष्ण हाँस्न लाग्नुभयो। उहाँले ग्वालबालहरूलाई सम्झाउनु भयो कि संसारमा असफलता त बारम्बार भइ नै रहन्छ, त्यसबाट निराश हुनुहुन्न। बारम्बार प्रयत्न गर्दै रहनाले सफलता प्राप्त हुन्छ। फेरि उनीहरूसित भन्नुभयो, मेरा प्यारा ग्वालबालहरू, यसपटक तिमीहरू तिनीहरूका पत्नीहरू कहाँ जाओ र उनीहरूसित भन कि राम र श्याम यहाँ आएका छन्। तिमीहरू जति चाहन्छौ त्यति भोजन उनीहरूले दिनेछन्। ममा उनीहरूको अत्यन्त प्रीति छ। उनीहरूको चित्त सदा सर्वदा ममा लागिरहन्छ। यसपटक ग्वालबालहरू पत्नीशालामा गए। त्यहाँ गएर देख्छन् त ब्राह्मणहरूका पत्नीहरू राम्रा राम्रा वस्त्र र गहनाहरूले सही सजाउ भएर बसेका छन्। उनीहरूले द्विज पत्नीहरूलाई प्रणाम गरी बडो नम्रतापूर्वक यो कुरा भने, तपाईँ विप्र पत्नीहरूलाई हामी नमस्कार गर्दछौँ। तपाईँहरू कृपा गरी हाम्रो कुरा सुन्नुहोस्। भगवान श्रीकृष्ण यहाँबाट केही पर आउनुभएको छ र उहाँले हामीलाई तपाईँहरू कहाँ पठाउनु भएको हो। उहाँ ग्वालबाल र बलराम साथ गाई चराउँदै यता निकै परसम्म आइपुग्नु भएको छ। यस समय उहाँलाई र उहाँका साथीहरूलाई भोक लागेको छ। तपाईँहरू उनीहरूका लागि केही भोजन दिनुहोस्। परीक्षित, ती ब्राह्मणीहरूले धेरै दिनदेखि भगवानका मनोहर लीलाहरू सुनेका थिएनन्। तिनको मन उहाँमा लागिसकेको थियो। ती सदा सर्वदा यस कुराका लागि उत्सुक रहन्थे कि कसरी श्री कृष्णको दर्शन पाइएला। श्री कृष्ण आउनुभएको कुरा सुन्नासाथ ती चञ्चल भए। उनीहरूले भाँडाहरूमा अत्यन्त स्वादिष्ट र हितकर भक्ष्य भोज्य लेह र चोष्य चारै प्रकारका भोजन सामग्री लिए तथा भाइ बन्धु पति पुत्रहरूले छेक्दा पनि आफ्ना प्रियतम भगवान श्री कृष्ण कहाँ जानका लागि घरबाट ठिक त्यसै गरी निक्लिए जसरी नदीहरू समुद्रतिर जान्छन्। आखिर किन नजाउन्? थाहा छैन कति दिनदेखि पवित्र कीर्ति भगवान श्रीकृष्णका गुण, लीला, सौन्दर्य र माधुर्य आदिको वर्णन सुनि सुनिकन उनीहरूले उहाँका चरणहरूमा आफ्ना हृदय समर्पित गरिदिएका थिए। ब्राह्मण पत्नीहरूले यमुनाको तटमा नयाँ नयाँ बालुवाहरूबाट शोभायमान अशोक वनमा श्रीकृष्णलाई बलरामसँगै ग्वालबालहरूले घेरिएर यताउता डुलिरहनु भएको देखे। उहाँको श्याम शरीरमा सुनौलो पीताम्बर झलमलाइरहेको छ, घाँटीमा वनमाला झुन्डिरहेको छ, शिरमा मयूर पाखको मुकुट छ, अङ्ग अङ्गमा रङ्गीन धातुहरूद्वारा चित्रकारिता झल्किएको छ। नयाँ नयाँ पालुवाहरूको गुच्छा शरीरमा लगाएर नटको झैँ भेष बनाइरहनु भएको छ। एउटा हात आफ्ना सखा ग्वालबालहरूका काँधमाथि राख्नु भएको छ र अर्को हातले कमरको फुल नचाइरहनु भएको छ। कानहरूमा कमलका कुण्डल छन्, गालाहरूमा घुम्रिएको कपाल झुन्डिरहेका छन् र मुख कमल मन्द मन्द मुस्कानको रेखाले प्रफुल्लित भइरहेको छ। परीक्षित, आजसम्म आफ्ना प्रियतम श्याम सुन्दरका गुण र लीलाहरू आफ्नै कानहरूले सुनी सुनिकन उनीहरूले आफ्नो मनमा उनको प्रेमको रङ्गमा रङ्गाएका थिए, यसैमा ओतप्रोत गरिदिएका थिए। अब नेत्रहरूको मार्गबाट उहाँलाई भित्र लिएर गई धेरै बेरसम्म उनीहरू मन मनै उहाँलाई आलिङ्गन गरिरहेर यस प्रकार उनीहरूले आफ्नो हृदयको जलन शान्त पारे। ठिक त्यसरी नै जसरी जाग्रत र स्वप्न अवस्थाका वृत्तिहरू यो म, यो मेरो यस भावबाट जलिरहन्छ, तर सुसुप्ति अवस्थामा उसको अभिमानी प्राज्ञलाई पाएर उसैमा लीन हुन्छन् र तिनीहरूका सारा जलन मेटिन्छन्। प्रिय परीक्षित, भगवान सबैको हृदयको कुरा जान्नुहुन्छ, सबैका बुद्धिहरूको साक्षी हुनुहुन्छ। उहाँले जब देख्नुभयो कि ब्राह्मण पत्नीहरू आफ्ना भाइ बन्धु र पति पुत्रहरूको छेक्दामा पनि सबै नाता सम्बन्धीहरू र विषयहरूले आशा त्यागेर केवल मेरो दर्शनको लालसाले नै म कहाँ आएका छन्, तब उहाँले उनीहरूसित भन्नुभयो। त्यस समय उहाँको मुखारबिन्दमा हाँसोका तरङ्गहरू तरङ्गित भइरहेका थिए। भगवानले भन्नुभयो, महाभाग्यवती देवी हो, तिमीहरूको स्वागत छ, आऊ बस, भन हामीहरू तिमीहरूको के सेवा गरौँ? तिमीहरू हाम्रो दर्शनको इच्छाले यहाँ आएका छौ। यो तिमीहरू जस्ता प्रेमपूर्ण हृदय भएकाहरूका लागि योग्य नै छ। यसमा सन्देह छैन कि संसारमा आफ्नो सच्चा भलोलाई जान्ने जति पनि बुद्धिमान पुरुष छन् ती आफ्ना प्रियतमको समान नै मसित प्रेम गर्छन् र यस्तो प्रेम गर्छन् जसमा कुनै प्रकारको कामना रहँदैन, जसमा कुनै प्रकारको व्यवधान, सङ्कोच, लुकाउने दुविधा वा द्वैत हुँदैन। प्राण, बुद्धि, मन, शरीर, स्वजन, स्त्री, पुत्र र धन आदि संसारका सबै वस्तुहरू जसका लागि र जसको सन्निधिमा भन्दा प्रिय लाग्छ, त्यस आत्मा भन्दा, परमात्मा भन्दा, म श्री कृष्ण भन्दा बढ्ता प्रिय अरू को हुन सक्दछ? यसैले तिमीहरू आउनु असल भयो। म तिमीहरूको प्रेमको अभिनन्दन गर्दछु। तर जब तिमीहरूले मेरो दर्शन गरिसकेका छौ तब आफ्नो यज्ञशालामा फर्किजाओ। तिमीहरूका पति ब्राह्मण गृहस्थ छन्, ती तिमीहरूका साथ मिलेर नै आफ्नो यज्ञ पूर्ण गर्न सक्नेछन्। ब्राह्मण पत्नीहरूले भने, अन्तर्यामी श्यामसुन्दर, हजुरको यो कुरा निष्ठुरताले पूर्ण छ। हजुरले यस्तो कुरा नगर्नु पर्ने थियो। श्रुतिहरू भन्छन् कि जो एक पटक भगवानलाई प्राप्त गर्दछन् त्यसलाई फेरि संसारमा फर्किनु पर्दैन। हजुर आफ्नो यो वेद वाणी सत्य पार्नुहोस्। हामी आफ्ना समस्त नाता सम्बन्धीहरूको आज्ञा उल्लङ्घन गरी हजुरका चरणहरूमा यसैका लागि आएका छौँ कि हजुरका चरणबाट झरेको तुलसीको माला आफ्ना केशमा धारण गरौँ। स्वामी, अब हाम्रा पति, पुत्र, माता पिता, भाइ बन्धु र स्वजन सम्बन्धीले हामीलाई स्वीकार्ने छैनन्, फेरि अरूको के कुरा? वीर शिरोमणि, अब हामी हजुरका चरणहरूको शरणमा आएका छौँ। हामीलाई अरू कसैको सहारा छैन। यसैले अब हामीलाई अरूको शरणमा जान नपरोस्, यस्तो व्यवस्था गरिदिनुहोस् भनेर भन्नुभयो। भगवान श्रीकृष्णले भन्नुभयो, देवी हो, तिमीहरूका पति, पुत्र, माता पिता, भाइ बन्धु कसैले पनि तिमीहरूलाई तिरस्कार गर्ने छैनन्। तिनको मात्र के कुरा, सारा संसारले तिमीहरूको सम्मान गर्नेछन्। यसको कारण हो अब तिमीहरू मेरा भइसक्यौ, मसँग युक्त भइसक्यौ। हेर न, यी देवता मेरो कुराको अनुमोदन गरिरहेका छन्।
देवी हो, यस संसारमा मेरो अङ्गसँग मात्र मनुष्यहरूमा म प्रतिको प्रीति वा अनुरागको कारण होइन। यसैले तिमीहरू जाऊ, आफ्नो मन ममा लगाइदेऊ, तिमीहरूलाई ज्यादै छिटो मेरो प्राप्ति हुनेछ। श्री शुकदेवले भन्नुहुन्छ, परीक्षित, जब भगवानले यस प्रकार भन्नुभयो तब ती ब्राह्मण पत्नीहरू यज्ञशालामा फर्के। ती ब्राह्मणहरूले आफ्ना स्त्रीहरूमा अलिकति पनि उनीहरूका साथ मिलेर आफ्नो यज्ञ पुरा गरे। ती स्त्रीहरूमध्ये एउटीलाई आउने बेलामा नै उसका पतिले बलपूर्वक रोकिदिएका थिए। यसप्रति त्यस ब्राह्मण पत्नीले भगवानको त्यस्तै स्वरूपको ध्यान गरिन् जुन उनले धेरै दिनदेखि सुनिरहेका थिइन्। जब उनको ध्यान जम्न पुग्यो तब मनमा नै भगवानलाई आलिङ्गन गरी उनले कर्मद्वारा बनेको आफ्नो शरीरलाई त्यागिदिइन्। शुद्ध सत्वमय दिव्य शरीरद्वारा उनले भगवानको सन्निधिलाई प्राप्त गरिन्। यता भगवान श्रीकृष्णले ब्राह्मणीहरूले ल्याएका ती चारै थरीका अन्नले पहिला ग्वालबालहरूलाई भोजन गराउनु भयो र फेरि उहाँले स्वयं पनि भोजन गर्नुभयो। परीक्षित, यस प्रकार लीला मनुष्य भगवान श्रीकृष्णले मनुष्यको झैँ लीला गर्नुभयो र आफ्नो सौन्दर्य, माधुर्य, वाणी तथा कर्महरूद्वारा गाईहरू, ग्वालबाल र गोपिनीहरूलाई आनन्दित पार्दै स्वयं पनि तिनका अलौकिक प्रेम रसको आस्वादन गरी आनन्दित हुनुभयो। परीक्षित, यता जब ब्राह्मणहरूलाई यो थाहा भयो कि श्रीकृष्ण त स्वयं भगवान हुनुहुन्छ, तब उनीहरूलाई ठुलो पछुतो भयो। ती सोच्न लागे कि जगदीश्वर भगवान श्रीकृष्ण र बलरामको आज्ञाको उल्लङ्घन गरी हामीले ज्यादै ठुलो अपराध गर्यौँ। तब उहाँ त मनुष्य झैँ लीला गर्ने भएर पनि परमेश्वर हुनुहुन्छ। जब उनीहरूले देखे कि हाम्रा पत्नीहरूको हृदयमा त भगवानको अलौकिक प्रेम छ र हामीहरू त्यसबाट बिल्कुल रहित छौँ, तब ती पछुताउँदै आफ्नो निन्दा आफै गर्न लागे। उनीहरूले भन्न लागे, हाय, हामी भगवान श्रीकृष्णबाट विमुख छौँ, निकै उच्च कुलमा हाम्रो जन्म भयो, गायत्री ग्रहण गरी हामी द्विजाति भयौँ, वेदाध्ययन गरी हामीले ठुला ठुला यज्ञ गऱ्यौँ, तर त्यो सबै के काम भयो र? धिक्कार छ, धिक्कार छ, हाम्रो विद्या व्यर्थ गयो, हाम्रो व्रत अशुभ सिद्ध भए, हाम्रा यी बहुज्ञतालाई पनि धिक्कार छ। उच्च वंशमा जन्म लिनु, कर्मकाण्डमा निपुण हुनु कुनै काम लागेन। यी कुराहरूप्रति बारम्बार धिक्कार छ। निश्चय नै भगवानको माया ठुला ठुला योगीहरूलाई पनि मोहित पारिदिन्छ। त्यसै कारण हामी मनुष्यहरूका गुरु तथा ब्राह्मण भनिन्छौँ, तर आफ्नो सच्चा स्वार्थ र परमार्थको विषयमा साँच्चीकै भुलिरहेका छौँ। कति आश्चर्यको कुरा छ, हेर त, साँच्चै यद्यपि यी स्त्रीहरू हुन्, तथापि जगतगुरु भगवान श्रीकृष्णमा यिनको कस्तो अगाध प्रेम छ, अखण्ड अनुराग छ। त्यसैले त यिनीहरूले गृहस्थीको त्यो अत्यन्त ठुलो पासो पनि छिनालिदिए जुन मृत्यु हुँदा समेत काटिँदैन। न त यिनको द्विजातिको योग्य यज्ञोपवीतादि संस्कार भएको छ तथा न त यिनले गुरुकुलमै निवास गरेका छन्, न यिनले तपस्या गरेका छन्, न त आत्मतत्त्वको खोजी गरेका छन्। यी कुरा त टाढै रह्यो। यिनमा न त पवित्रता छ, न त शुभ कर्म नै छ। फेरि पनि समस्त योगेश्वरहरूका ईश्वर पुण्यकीर्ति भगवान श्रीकृष्णका चरणहरूमा यिनको दृढ भक्ति छ। तर हामीले आफ्नो संस्कार गरेका छौँ, गुरुकुलमा निवास गरेका छौँ, तपस्या गरेका छौँ, आत्मानुसन्धान गरेका छौँ, पवित्रताको निर्वाह गरेका छौँ तथा राम्रा राम्रा कर्म गरेका छौँ, तैपनि भगवानका चरणहरूमा हाम्रो भक्ति छैन। साँचो कुरा यो हो कि हामीहरू गृहस्थीको काम धन्दामा उन्मत्त भएका थियौँ, आफ्नो भलो तथा कुभलोलाई बिल्कुल भुलिसकेका थियौँ। अहो, भगवानको कस्तो कृपा छ। भक्तवत्सल प्रभुले ग्वालबालहरूलाई पठाएर तिनका वचनद्वारा हामीलाई चेतावनी दिनुभयो, आफ्नो याद दिलाइदिनुभयो। भगवान स्वयं पूर्ण काम हुनुहुन्छ र कैवल्य मोक्ष पर्यन्त जति पनि कामनाहरू हुन्छन् तिनलाई पूर्ण पार्नुहुन्छ। यदि हामीलाई सचेत गराउनु थिएन भने उहाँको हामी जस्ता क्षुद्र जीवहरूसित प्रयोजन नै के हुन सक्दथ्यो? अवश्य नै उहाँले यसै उद्देश्यले माग्ने बहाना बनाउनु भयो, अन्यथा उहाँलाई माग्नुको के नै आवश्यकता थियो? साक्षात् लक्ष्मी अन्य सबै देवताहरूलाई छोडेर तथा आफ्नो चञ्चलता, गर्व आदि दोषहरू परित्याग गरी केवल एकपटक उहाँका चरण कमलहरूको स्पर्श पाउनका निम्ति सेवा गरिरहनुहुन्छ। उनै प्रभु कसैद्वारा भोजनको याचना गर्नुहुन्छ, यो मानिसहरूलाई मोहित गर्नका लागि नभएर अरू के नै पो हुन सक्दछ। देश काल पृथक पृथक सामग्रीहरू ती ती कर्महरूमा विनियुक्त मन्त्र अनुष्ठानका पद्धति, ऋत्विज, अग्नि देवता, यज्ञ, यजमान, यज्ञ र धर्म सबै भगवानकै स्वरूप हुन्। उनै योगेश्वरहरूका पनि ईश्वर भगवान विष्णु स्वयंले श्रीकृष्णको रूपमा यदुवंशीहरूमा अवतार लिनुभएको छ। यो कुरा हामीहरूले सुनिरहेका थियौँ, तैपनि हामी यति मूर्ख छौँ कि उहाँलाई जान्न सकेनौँ। यो सबै हुँदामा पनि हामी धन्याति धन्य छौँ। हाम्रो अहो भाग्य हो, तब त हामीलाई यस्ता पत्नीहरू प्राप्त भएका छन्। उनीहरूको भक्तिले हाम्रो बुद्धि पनि श्रीकृष्णको अविचल प्रेमले युक्त भएको छ। प्रभु हजुर अचिन्त्य र अनन्त ऐश्वर्यका स्वामी हुनुहुन्छ। श्रीकृष्ण हजुरको ज्ञान अबाध छ। हजुरको मायाले हाम्रो बुद्धि मोहित भइरहेको छ र हामी कर्महरूको प्रपञ्चमा भौतारिरहेका छौँ। हामी हजुरलाई नमस्कार गर्दछौँ। उत्तम भगवान श्रीकृष्ण हाम्रो यस अपराधलाई क्षमा गर्नुहोस्, किनभने हाम्रो बुद्धि उनैको मायाले मोहित भइरहेको छ र हामी उहाँको प्रभावलाई नजान्ने अज्ञानी हौँ। परीक्षित, ती ब्राह्मणहरूले श्रीकृष्णको तिरस्कार गरेका थिए, अत उनीहरूलाई आफ्नो अपराधको स्मृतिले ज्यादै पश्चाताप भयो र तिनको हृदयमा श्रीकृष्ण बलरामको दर्शन गर्ने प्रबल इच्छा भए पनि कंसको डरले उहाँको दर्शन गर्न जान सकेनन्। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे पूर्वार्धे यज्ञपत्न्युद्धरणं नाम त्रयोविंशो अध्याय। हरे राम हरे राम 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 हरे हरे, हरे
हरे कृष्ण हरे कृष्ण कृष्ण
कृष्ण हरे। जय होस्। अलि बिस्तारै गरेर अलि लामो गरेँ आज, यसमा म क्षमा चाहन्छु।
एकदम ठिक छ, प्रष्ट वाचन। धन्यवाद दाजु। 23औं अध्यायमा यज्ञ ब्राह्मण पत्नीहरूमाथि भगवानको कृपा विषयक।
हजुर।
ब्राह्मणहरूले ग्वालबालहरूलाई कृष्णलाई त्यहाँ भोजन अन्न दिन इन्कार गरे, तर ब्राह्मण पत्नीहरूले सहर्ष स्वीकार गरे र उनीहरूको प्रेम थियो, भगवानप्रतिको निष्ठा समर्पण थियो। जसरी गोपिनीहरूमा थियो त्यस्तै ब्राह्मणको पत्नीहरूमा पनि भगवान कृष्णप्रतिको आत्मिक प्रेम थियो। उनीहरू देहले त ब्राह्मणका पत्नी थिए, तर आत्माले भगवानमा समर्पित थिए। तर देह र आत्माको सम्बन्ध फरक हो। आत्माको पति स्वयं परमात्मा हो भने देहको पति त आफ्ना पतिहरू भइहाले। तर मुख्य कुरो हो आत्माको पति को हो त भन्दा उनी श्रीकृष्ण परमेश्वर परमात्मा हुनुहुन्छ। हामी सबैको पति, जो ब्राह्मण पत्नीहरूका पति, गोपिनीहरूका पति, सारा जगतका पति, उमापति, श्रीपति, राधापति श्रीकृष्ण नै हुनुहुन्छ। उहाँ श्रीकृष्ण नै सबैका पतिका पनि पति हुनुहुन्छ। जय श्रीकृष्ण। दिव्य प्रसङ्ग थियो। अब हामी भजन गाउनेछौँ, श्रीकृष्ण चन्द्रका भजनहरू।
भजन गाउनुपर्छ।
ल राजन बाबु सुरु गरौँ।
सानो भजन मैले पनि हिजो। हस् प्रभु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रेम से बोलिए श्री कृष्ण भगवान को
जय हो।
जय हो।
भजन साथ सुरु भएको है। हुनुपर्छ मनदेखि निर्मल कुवा पनि भइदिन्छ गङ्गा जल। हुनुपर्छ मनदेखि निर्मल कुवा पनि भइदिन्छ गङ्गा जल। ओ कुवा पनि भइदिन्छ गङ्गा जल। मनको मैलो पखालिन गङ्गा नुहाउँदैमा, ओहो, मनको मैलो पखालिन गङ्गा नुहाउँदैमा, कपट बोकी मुक्ति हुन भजन गाउँदैमा, कपट बोकी मुक्ति हुन भजन गाउँदैमा, हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गा जल। हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गा जल। मन मानवको हृदयमा भक्ति जगाइदेऊ, मानवको हृदयमा भक्ति जगाइदेऊ, मालिक होइन सेवक बन्ने बानी बसाइदेऊ, मालिक होइन सेवक बन्ने बानी बसाइदेऊ। हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गा जल। हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गा जल। ओ कुवा पनि भइदिन्छ गङ्गा जल। सारा विश्व भगवानको भन्ने बुझौँ सबले, सारा विश्व भगवानको भन्ने बुझौँ सबले, दिन दुखीको सेवा गरौँ शुद्ध भाव मनले, दिन दुखीको सेवा गरौँ शुद्ध भाव मनले। हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गा जल। हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गा जल। ओ कुवा पनि भइदिन्छ गङ्गा जल। बिहान फुल्ने फुल पनि साँझ ओइली झर्छ। ओ बिहान फुल्ने फुल पनि साँझ ओइली झर्छ। मान्छे चाहिँ कहिले पनि मर्दैन झैँ गर्छ। मान्छे चाहिँ कहिले पनि मर्दिन झैँ गर्छ। मान्छे चाहिँ कहिले पनि मर्दिन झैँ गर्छ। हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छन् गङ्गा जल। हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छन् गङ्गा जल। ओ कुवा पनि भइदिन्छन् गङ्गा जल। ओ कुवा पनि भइदिन्छन् गङ्गा जल। प्रेम से बोलिए राधा कृष्ण भगवान को।
जय हो। कति मिठो।
धन्यवाद।
दिव्य। जय होस्। अब गोपी गुरुदेव, लोक भजन सुनिहालौँ।
जय श्री राधे।
राधे राधे।
हरि ओम। तेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, जानु पर्ने छोडेर, प्रभु जानु पर्ने छोडेर, मेरो घर मेरो बार मेरो पर कारोबार, मेरो घर मेरो द्वार मेरो कारोबार, जग्गा मेरो वस्तु मेरो जान परिवार, जग्गा मेरो वस्तु मेरो जान परिवार, इष्टमित्र नाता भन्ने एक दिन तोडेर, तेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, जानु पर्ने छोडेर, पाप पुण्य साथमा लिई जो छ आफ्नो कमाई, पाप पुण्य साथमा छोडी जो छ आफ्नो कमाई, जान परिवार नाता कुटुमलाई रुवाई, जान परिवार नाता कुटुमलाई रुवाई, बाँसाको डोलीमाथि चढी सेतो वस्त्र ओढेर, बाँसाको डोलामाथि चढी सेतो वस्त्र ओढेर, जानु पर्छ एक दिन छोडेर,
तेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, जानु पर्ने छोडेर, मुठी बाँधी आयौँ सबै जान्छौँ हात खोलेर, मुठी बाँधी आयौँ सबै जान्छौँ हात खोलेर। प्यारी लाग्दा प्यारो लाग्दो शरीरलाई जलाइदिन्छन् लगेर, प्यारो लाग्ने शरीरलाई जलाइदिन्छन् लगेर, कसले लग्यो आफूसँग धन हेर थोरै जोडेर, कसले लग्यो आफूसँग हेरै थोरै धन जोडेर, जानु पर्ने छोडेर, तेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, तेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, आखिर व्यर्थै रहेछ चाहिनु भन्दा धेरै जोडेर। जय श्री राधे गुरु, जय होस्।
जय श्री राधे, जय श्री राधे। ल, मार्मिक भजन
के अरे एउटा सिन पनि त्यस्तै गरेर आएको, रोल खेलेर आएको, यस्तै सिन आयो।
अभिनय गरेर आउनुभयो।
आज एउटा सानो अभिनय थियो, ल र फ्रिजभित्र हालिदिएँ मलाई त।
हो र?
बाकसमा।
जय हो।
छोराछोरी विदेश छन्। अब त्यहाँ अब त्यही बिरामी भएर थला परेपछि त्यहाँ बाकसमा हालिदिए। आज फेरि अर्को दिन के गर्ने हुन्थ्यो।
ल। जय हो। एउटा हिन्दीमा भजन छ, ये तो प्रेम की बात है उधो, बन्दगी तेरी बस की नहीं है, त्यो तर्जमा। ये तो प्रेम की बात है उधो, बन्दगी तेरी बस की नहीं है, जरा चल के वृंदावन देखो, श्याम बंसी बजाते मिलेंगे, झूला झूलती मिलेगी राधा रानी, और मोहन झुलाते मिलेंगे। वहाँ बांके बिहारी की झांकी, बड़ी अनुपम अनोखी है बाकी, वहाँ रहती है ग्वालों की टोलियां, वह तो माखन चुराते मिलेंगे। जरा चल के वृंदावन देखो, श्याम बंसी बजाते मिलेंगे। वहाँ बहती है जमुना की धारा, पाप कटेगी जैसी हो आरा। वहाँ रहती है संतों की टोलियां, वह तो हरि गुण गाते। जरा चल के वृंदावन देखो, श्याम बंसी बजाते मिलेंगे। वहाँ रहती है मीरा दीवानी, वह तो मोहन के मन की है रानी। बोली राणा जी घर अपने जाओ, मेरे मोहन कभी तो मिलेंगे। जरा चल के वृंदावन देखो, श्याम बंसी बजाते मिलेंगे। जरा चल के वृंदावन देखो, श्याम बंसी बजाते मिलेंगे। झूला झूलती मिलेगी राधा रानी, और मोहन झुलाते मिलेंगे। ये तो प्रेम की बात है उधो, बंदगी तेरी बस की नहीं है। जय श्री राधे, जय श्री राधे। वृन्दावनको चाहिँ महिमा, वृन्दावनमा के नजारा हुन्छ त्यसको एउटा परिदृश्यको यो भक्ति गाना थियो। ल ऋतु माताजी तयार हुनुहुन्छ, एउटा भजन सुनाइहाल्नुहोस्।
हजुर, त्यो सानो बनाएको छु।
हरि ओम।
सर्वभ्यो नमो नमः।
कहिले पनि पवित्र हुन्छ।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। भेदभाव डाहा ईर्ष्या कहिलेसम्मको, अभिमानको पोको बाँध्नु समय हाम्रो भो। भेदभाव डाहा ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोको बाँध्नु समय हाम्रो हो। कहिले गर्छौ कमाइ मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको। कहिले गर्छौ कमाइ मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला खेर गइसक्यो। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला व्यर्थ गइसक्यो। कहाँ जाने ठेगाना छैन, साथमा के के लाने थाहा छैन। कहाँ जाने ठेगाना छैन, साथमा के के लाने थाहा छैन। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। संसार छोडी कफन ओढी जाने बेला भो, सम्झी ल्याउँछ सम्झी ल्याउँदा रुन्छ मन साथै जानेको। संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको। आखिर कोही जान्न साथमा, आत्मा ज्ञान मात्र हातमा। आखिर कोही जान्न साथमा, आत्मा ज्ञान मात्र हातमा। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायौ भन अब के के पाउन बाँकी छ, धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ, अब केही मात्र बाँकी छ। नमो नमः, हरि ओम।
ओ नमः। हरे कृष्ण। अब केही मात्रै यात्रा बाँकी छ। जीवन छोटो छ, त्यसैले छोटो जीवनमा भगवानको मिठो नाम जपिरहनु, फलका क्या भरोसा, हैन? कमला माताजी, हजुर पनि भजन सुनाउनुहुन्छ कि?
हस् गुरुदेव, नमो नमः सम्पूर्णमा। बोलिए कृष्ण कन्हैया लालको जय, श्री नीलकण्ठ भगवानको जय।
जय हो। जय हो।
मानिसको शरीर मन्दिर हो, आत्माले यसमा वास गर्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। मानिसको शरीर मन्दिर हो, आत्माले यसमा वास गर्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। अधर्म धेरै बढेर धर्मको लोप भएछ। कुकर्मलाई अँगालो हाल्दा जीवन व्यर्थै जान्छ। मानिसको आज भाग्य खुल्यो, घर घरमा गीता गुन्जिएछन्। खोजेर जसले गीतामा जुड्छ जीवन मुक्ति हुन्छ। खोजेर जसले गीतामा जुड्छ जीवन मुक्ति हुन्छ। मानिसको शरीर मन्दिर हो, आत्माले यसमा वास गर्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। संसारी सुखमा फसेर चौरासी दुःख भोगिन्छ। चौरासी दुःख मात्रै होइन नरकमा डुबिन्छ। मानिसको शरीर मन्दिर हो, आत्माले यसमा वास गर्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। बोलिए श्री कृष्ण कन्हैया लालको जय।
जय हो, जय श्री कृष्ण। सुन्दर भजन, धन्यवाद माताजी। अब हामी अन्तिममा छौँ। डाक्टर साहबले के सुनाउनुहुन्छ? हरि ओम।
छैन हजुर, म यहाँ अलिक व्यस्त व्यस्त छु, घरमा पनि छैन।
बावजुद पनि सहभागी भएर सुनिराख्नु भएको छ।
है, म होटलमा बसेर पनि यहाँ यो सहभागी भइरहेको छु। अहिले आफ्नो काम पनि गरिरहेको छु, यता सुनिरहेको छु।
हजुर अहिले बाहिर हुनुहुन्छ, बाहिर जिल्ला?
म होइन, काठमाडौँ छु।
ए काठमाडौँ हुनुहुन्छ। ए हस् हस्, जय होस्। ल, अब हामी अन्तिममा समापन गर्नेछौँ। अब समय भइसकेको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हरिः ओम तत्सत्। शुभरात्रि। जय श्री राधे। हर हर महादेव शम्भो। जय श्री कृष्ण।
जय होस्।
जय हो।